साथीहरू, यतिखेर चाहिँ म भानुबस्ती स्थित गौरीशङ्कर माविमा आइपुगेको छु, जहाँ राष्ट्रपति रनिङ सिल्डको कार्यक्रम भइरहेको छ।
नाम राजु थापा भन्ने मान्छे भेट भएको छ। मेरो बच्चैदेखिको साथी हो, त्यसले गर्दाखेरि यससँग हात साथ मिलाउनु पर्यो। मेरो भ्लगमा स्वागत छ। खै के बोल्न त, के बोल्दैनस्?
के भनौँ, यहाँ म उसमा बिजी छु, यो कबड्डी खेलाइरहेको छु।
पूजा मामीले चाहिँ एकदम जितिराखेको छ होइन? सम्झीले आज प्र्याङ्क हान्नुभयो नि मलाई यार। हो, सम्झीले मलाई के भन्नुभयो भन्दाखेरि आज बिरयानी छ सर, जाउँ बिरयानी खानलाई भन्नुभयो, तर आउँदाखेरि चाउचाउको झोल रहेछ साथीहरू। त्यसले गर्दाखेरि अब सम्झीले मलाई पुरा प्र्याङ्क हान्नुभयो, सम्झीलाई पुरा कारवाही हान्ने हो।
हेलो हेलो, गुड मर्निङ, नमस्ते लास्टो फ्याफुला साथीहरू, एउटा न्यू डे न्यू भ्लगका साथमा फेरि पनि उपस्थित भइसकेको छु। र आज लगभग लगभग बिहानको चाहिँ 10:30 भइसकेको छ। म विद्यालय गएर फर्केर आएँ है। विद्यालयमा चाहिँ सबैजना साथीहरू चाहिँ उता राष्ट्रपति रनिङ सिल्ड गौरीशङ्कर गइसक्नु भएको रहेछ। त्यसले गर्दा म एकैछिन रेस्ट गरेँ है, उहाँबाट फेरि म जान्छु भनेर। अनि स्कुलमा ठ्याक्कै टाइममा पुगेको थिएँ म। टाइममा पुग्दाखेरि त्यहाँ धनमाया म्याडम भेटिनु भएको थियो। सबैजना साथीहरू चाहिँ उहीँ राष्ट्रपति रनिङ सिल्डमा गइसक्नु भएको छ सर, यहाँ आज हाजिर हाजिर पनि हुँदैन, तपाईँ उतै जानुहोस् भन्ने कुरा भयो। त्यसपछि म चाहिँ राष्ट्रपति रनिङ सिल्डतर्फ जाँदैछु। अहिले समयको कुरा गर्नुपर्दा अघि नै मैले निवेदन गरेँ 10:30 भइसकेको छ। अनि त्यस्तै प्रकारले आज मौसमको कुरा गर्नुपर्दाखेरि हल्का एकदमै हल्का हल्का आकाशमा बादल देखेको छ साथीहरू, सायद पानी पर्छ कि पर्छ कि भन्ने कुरा छ। आज भोलिमा पानी पर्छ अरे भन्ने चाहिँ त्यहाँनिर यो उसमा गुगलमा पनि देखाइराखेको हुनाले सायद पानी पर्ने सम्भावना नै छ। अलिकति दिन धमिलो धमिलो छ, त्यसले गर्दा मैले बुढीलाई ज्याकेट नदिनु है, अर्को ज्याकेट नयाँवाला ज्याकेट चाहिँ हल्का हल्का त्यहाँ अस्ति ससुराको चाहिँ त्यो घेवाको बेलामा लगाएर गएको थिएँ, त्यहाँ अलिअलि फोहोर भएको थियो, नदिनु है बुढी फेरि धोयो भने समस्या हुन्छ भनेर मैले त्यत्तिकै भनिराखेको छु। र अब राष्ट्रपति रनिङ सिल्डमा हाम्रो विद्यालयले पनि विभिन्न प्रकारका खेलहरूमा पार्टिसिपेट गरेको छ साथीहरू। अनि सबै साथीहरू उता गइसक्नु भएको छ। त्यसैले गर्दाखेरि खानासाना खाएर है मैले एकचोटि स्कुल गएर अनि फेरि एकछिन आएर अलि मनतातो पानी पिएर म राष्ट्रपति रनिङ सिल्ड को लागि चाहिँ हाम्रो गौरीशङ्कर माविमा जाँदैछु साथीहरू। त्यहाँ कस्ता कस्ता खेलहरू हुन्छन्, के के हुन्छन्, त्यसको सबै देखाउने प्रयास गर्छु। आजको दिनभरिको इन्ट्रेस्टिङ कुराहरू के के हुन्छन् अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने मैले आशा राखेको छु साथीहरू है। ल साथीहरू, यतिखेर चाहिँ म ठ्याक्कै गौरीशङ्कर माविको प्राङ्गणमा प्रवेश गर्दैछु, जहाँ चाहिँ राष्ट्रपति रनिङ सिल्डको प्रतियोगिता भइरहेको अवस्था छ। र अगाडि यो दृश्यमा दौड प्रतियोगिता भइराखेको देख्न सक्नुहुन्छ। र दौड प्रतियोगिताको लागि शिक्षक साथीहरू र प्रतियोगी विद्यार्थीहरू सक्रिय हुनुहुन्छ, देखिरहनु भएको छ। निकै व्यवस्थित तरिकाले उहाँहरूले चाहिँ यो फिल्ड निर्माण गर्नुभएको छ, भनौँ रेस कोर्स निर्माण गर्नुभएको छ। र विद्यार्थीहरू यहाँ प्रतियोगी विद्यार्थीहरू देखिराख्नु भएको छ। त्यस्तै प्रकारले यतापट्टि चाहिँ यो कराटे प्रतियोगिता भइराखेको ठाउँमा म आइपुगेँ। र कराटे प्रतियोगिताको लागि प्रतियोगी विद्यार्थीहरू बेल्ट कस्दै छन्। त्यस्तै प्रकारले अफिसियल मित्रहरू अगाडि चाहिँ तयारी अवस्थामा हुनुहुन्छ। ल लगत्तै खेल सुरु भयो र यहाँनिर चाहिँ एकदमै फाइटिङ मुडमा चाहिँ विद्यार्थीहरू देख्न सक्नुहुन्छ। र बिचमा चाहिँ रेफ्रीले यहाँ ट्याक ट्याक गरिराख्नु भएको छ, मिलाइराख्नु भएको छ भनौँ। वाह वाह, गेम एकदम खतरनाक गतिमा अगाडि बढ्दैछ साथीहरू। फेरि मलाई एकदमै मनपर्ने गेम पनि यो मार्सल आर्ट हो। यो बक्सिङहरू, कराटेहरू मलाई पनि साह्रै मनपर्छ हेर्न होइन। ल निकै रमाइलो र निकै चाहिँ घम्साघम्सी भइराखेको अवस्था हो। हो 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 भाइ निकै छिटो रहेछ, फास्ट किक हान्ने भाइले। ल निकै राम्रो खेल प्रदर्शन भइरहेको छ साथीहरू। र रेफ्रीले चाहिँ नियमहरू सम्झाइ हुनुहुन्छ र एकदमै खेललाई मर्यादित बनाउन उहाँले चाहिँ विद्यार्थी सरी चाहिँ भाइहरूलाई भनिराख्नु भएको छ। निकै फास्ट, एकदमै फास्ट एट्याकिङ मुडमा चाहिँ देखिरहनु भएको छ तपाईँहरूले। निकै खेल एकदम रुचिपूर्ण भइराखेको छ। तर यो मात्रै खेल हेरेर भएन, अरू अरू खेल पनि देखाउनु पऱ्यो साथीहरूलाई। ल म अगाडि बढेँ है त।
र ल यो के भन्छ दौड प्रतियोगिता हुँदैछ साथीहरू। यो सायद 400 मिटर, 200 मिटर, 400 मिटर कति कति मिटरको दौड छ यो। दौड प्रतियोगिता निकै धुमधामका साथ भइरहेको छ। र अगाडि चाहिँ साथीहरूले, शिक्षक साथीहरूले, त्यहाँनिर खेल शिक्षकहरूले एउटा निर्णायकको भूमिका निभाइरहनु भएको छ त्यहाँनिर। र देख्न सक्नुहुन्छ दृश्यमा यो चाहिँ खेलका अन्य इभेन्टहरू पनि भइरहेका छन्। यो दौडका इभेन्टहरू 100 मिटर, 200 मिटर होइन, 400 मिटर यस्तै यस्तै प्रकारका इभेन्टहरू भइरहेको अवस्था छ। र अगाडि यहाँनिर यो दौड प्रतियोगितामा चाहिँ विद्यार्थीहरू, हेर्ने विद्यार्थीहरू खासै त्यति देखिएन। एकदम पातलो पातलो विद्यार्थीहरू देख्दैछु म। निकै रमाइलो रमाइलो घाम लागेको छ साथीहरू आज। एकदम मिठो घाम लागेको छ भन्नु पर्यो, एकदम घमाइलो दिन छ। र म पनि यसो यो भिडियो बनाउँदै घाम तापेर रमाइलो गर्दैछु। सरस्वती मावि र युगज्योति माविको बिचमा खेल भइरहेको छ यो कबड्डी खेल। र सरस्वती मावि 11, त्यस्तै प्रकारले युगज्योति 17, अर्थात् युगज्योति अगाडि छ। हामीले दृश्यमा देखिरहेको छौँ। र यहाँ चाहिँ युगज्योति सेतो र त्यस्तै प्रकारले यो चाहिँ गौरीशङ्कर, सरी सरस्वती मावि चाहिँ पहेँलो कलरमा यो खेल भइरहेको अवस्था छ। र यहाँनिर देख्न सकिन्छ। र यतापट्टि र निकै एउटा रमाइलो वातावरणको बिचमा खेल भइरहेको अवस्था छ। र अगाडि चाहिँ हाम्रो विष्णु, सरी हाम्रो सन्तोष सर चाहिँ यहाँ यतापट्टि निर्णायकको रूपमा बसिरहनु भएको छ।
र यता हाम्रो भतिज विवेकजी पनि यहाँनिर पुरै भिडियो क्यामेरा लिएर पुरा सुसज्जित तरिकाले बस्नु भएको अवस्था छ। ल ठिक छ। ल भतिज, मेरो भ्लगमा स्वागत छ भतिजलाई है।
200 मिटर छात्रा, 200 मिटर छात्राको पुरस्कार वितरण कार्यक्रम हुने भएकाले विद्यार्थी भाइ बहिनीहरू, प्रथम, द्वितीय र तृतीय हुने विद्यार्थी भाइ बहिनीहरू यहाँ आइदिनु हुन अनुरोध छ। सरस्वती मावि अस्मिता चौधरी, राष्ट्रिय मावि अमरबस्ती अनिता खड्का, गौरीशङ्कर मावि ईशा ओली। कृपया यो पुरस्कार वितरण कार्यक्रम हुने भएका हुनाले छिटोभन्दा छिटो यहाँ मञ्चमा आइदिनु हुन अनुरोध छ। अनिता खड्का, अस्मिता चौधरी, ईशा ओली यो मञ्चमा आउने।
हाम्रो स्कोरिङको कुरा गर्नुपर्दाखेरि सरस्वती मावि 20 अनि त्यसपछि युगज्योति मावि चाहिँ 23, अर्थात् युगज्योति मावि 3 अङ्कले अगाडि छ अहिलेसम्मको अवस्थामा।
धेरै गेमहरू बाँकी छ, कृपया जहाँ भए पनि ट्र्याकभित्र धन्यवाद। 400 इन्टु 4 रिलेको लागि हाम्रो किट्टा फुट्ने काम सुरु हुन लागिसक्यो।
र यसपछि हामी चाहिँ यो
किट्टा फुट्दाखेरि
छात्र कबड्डीलाई यहीँ छोड्दै हामी चाहिँ यहाँ छात्रा कबड्डीतर्फ लाग्दैछौँ।
पुग्नु भएन, हुनु भएन भने
छात्रा कबड्डीको अवस्था के छ कस्तो छ त्यो देखाउने प्रयास गर्नेछु साथीहरू। र अगाडिपट्टि
कुनै
यहाँ छात्रा कबड्डी चलिरहेको रहेछ र यहाँनिर छात्रा कबड्डीमा चाहिँ पुनर्वास जनता मावि र बागेश्वरी माविको बिचमा छात्र छात्र भइसकेको अवस्था रहेछ, यहाँ मेरो एकदम पुरानो साथी, मेरो एकदम चाहिँ यो के भन्छ यसको नाम राजु थापा भन्ने मान्छे भेट भएको छ। मेरो बच्चैदेखिको साथी हो, त्यसले गर्दाखेरि यससँग हातसाथ मिलाउनु पर्यो। मेरो भ्लगमा स्वागत छ। खै के बोल्न त, के बोल्दैनस्?
के भनौँ, यहाँ म उसमा बिजी छु, यो कबड्डी खेलाइरहेको छु। कबड्डीमा मलाई निर्णायकको उसमा राखेको छ है। अहिले पछि फुर्सदमा भेटौँला।
र खेल निकै रोमाञ्चक रोमाञ्चक भइरहेको छ साथीहरू यहाँनिर। र अगाडि पुनर्वास जनता मावि निलो अनि सरी हो पुनर्वास जनता मावि चाहिँ निलो कलरमा अनि बागेश्वरी मावि चाहिँ रातो कलरमा अगाडि खेल भइराखेको छ। र स्कोरिङको कुरा गर्नुपर्दाखेरि स्कोरिङ म तपाईँहरूलाई जुम गरेर देखाउने प्रयास गर्छु। पुनर्वास जनता मावि 40 अनि बागेश्वरी मावि चाहिँ 16, अर्थात् पुनर्वास जनता मावि निकै पोइन्टको साथ अगाडि रहेछ साथीहरू। र खेल निकै घम्सा घम्सी भइरहेको अवस्था छ।
हेलो, गौरीशङ्कर मावि, ती थापा, ईशा ओली, कृपया जहाँ भए पनि छिटोभन्दा छिटो आइदिनु। ईशा ओली, गौरीशङ्कर मावि, ईशा ओली, यो पुरस्कार वितरण हुँदैछ, छिटोभन्दा छिटो यहाँ मञ्चमा आउनु।
नमस्ते नमस्ते। ल भ्लगै हो, भ्लगै हो है। र हाम्रो पूजा माविले चाहिँ एकदम जितिराखेको छ होइन? पूजा माविले एकदम जितिराखेको के छ भन्नु? यसरी पूजा माविको चाहिँ विद्यार्थीहरूले एकदम हुटिङ गरिराखेको अवस्था छ यहाँ। एकदम पूजा माविको चाहिँ यो अङ्क आएको हुनाले हुटिङ जोडले भइराखेको साथीहरू यहाँनिर एकदमै जोडले हुटिङ।
अब कुनै पनि विद्यालयहरू
यसरी यो निकै रोमाञ्चक रोमाञ्चक क्षणहरू हामी देखिराखेका छौँ अगाडि। म लङ जम्पको ट्र्याकमा आएको छु। ल लङ जम्पको लागि यहाँनिर सरहरू तयार हुनुहुन्छ र विद्यार्थीहरू पनि तयार हुनुहुन्छ। र लङ जम्प हान्नको लागि विभिन्न विद्यालयबाट विद्यार्थीहरू यहाँ आइसक्नु भएको छ।
देख्दैछौँ। ल हाई भनिदियो, हाई भनिदियो, ल ल ल ल हाई भनिदियो, हाई भनिदियो। ल विद्यार्थी भाइ बहिनीहरूले पुरै लङ जम्प हान्नलाई यहाँ तयारी अवस्थामा हुनुहुन्छ। एकदम आफ्नो विद्यालयबाट चाहिँ आएको छ। केही बोल्ने हो तिमीहरू? केही बोल्छौ? बोल्दैनौ? र हाम्रो जनकल्याणबाट आएको बहिनी काजलले केही बोल्ने ल?
सर आउँदैन।
केही बोल्देऊ नि त ल, लाज लाग्यो? आजको यसमा, आजको यो खेलमा चाहिँ के गर्ने, जित्छु भन्ने के छ? ऊ छैन तिम्रो? के होप छैन?
छ, सक्दैन सर।
सक्दैन? सक्दैन रे। म प्रयास गर्नेछु सर, एकदमै राम्रो गर्न। ल भन त, भन त।
आउँदैन सर, भयो। आउँदैन।
केही बोल्ने हो तिमीहरू? कुन विद्यालयबाट तिमीहरू?
राष्ट्रिय बीचफाटा।
के नाम हो नि तिम्रो?
विपना।
विपना। यो चाहिँ हाम्रो भ्लगमा आउँछ है, है। ल अनि तिमी पनि बोल्ने, के नाम हो नि तिम्रो?
ममता मगर।
के रे, के नाम रे?
ममता मगर।
ए राष्ट्रियमा कति कक्षामा पढ्छौ तिमी?
9 कक्षा।
हो ल, तिमी विद्यालयबाट छानिएर आएको हो नि होइन?
सर।
कतिसम्म हान्न सक्छौ तिमी?
सर थाहा छैन।
थाहा छैन? अनि उहाँ कति भन्नाले कति फिटसम्म हान्यो नि? कति फिटसम्म हान्यो?
थाहा भएन, सेकेन्ड भएको।
सेकेन्ड भएर, सेकेन्ड भएको हो? ल ल ल, तिमीलाई अग्रिम शुभकामना है, जित्नु है त।
सर।
ल अनि के हो तिम्रो नाम? मुख छोपेर बस्ने मान्छे
गौरी गुरुङ।
के हो नि?
गौरी गुरुङ।
ए गौरी गुरुङ हो तिम्रो नाम। ल ठिक छ। तिमी पनि कुन स्कुलबाट अरे?
शान्ति मावि। शान्ति मावि।
शान्ति मावि अंशुमानबाट हो?
हजुर।
अनि किन मुख छोपेको त?
होइन त्यतिकै
हो, लाज लागेर हो? ल ठिक छ। ल ओके। ल तिमीहरूको चाहिँ अब यो भिडियो चाहिँ युट्युबमा आउँछ, राम्रोसँग हेर्नु है। ल तिमीहरूलाई जितको अग्रिम शुभकामना है त। के नाम हो नि?
सलिना सिंह ठकुरी।
कुन स्कुलबाट?
बागेश्वरी।
बागेश्वरीबाट। अब तिमी के स्कुलमा फर्स्ट भएर आयो? स्कुलमा फर्स्ट भएर आयो?
हजुर।
ए ल है त। यतिखेर चाहिँ हाम्रो विद्यार्थी मुना सुनार होइन आफ्नो भनाइ राख्नको लागि अगाडि आउनु भएको छ। उसले चाहिँ कबड्डीमा भाग लिएको छ। कस्तो भयो कबड्डी त्यो बारेमा सबै भन्नेछ, आफ्नो चाहिँ परिचयसहित भन्ने है।
नमस्ते, मेरो नाम मुना सुनार। कबड्डी हार्यो, कबड्डीमा हार्यो फर्स्ट राउन्डमै।
तिमी हारेको हो?
सर, फर्स्ट राउन्डमै हारेको।
मैले त तिमी जितेको भनेर पो तिमीलाई बोल्न दिएको त।
हारेको, फर्स्ट राउन्डमै हारेको।
फर्स्ट राउन्डमै हारेको? ए कस्तो, म त तिमीले जित्यो होला भनेर मलाई तिमीलाई बोल्न दिएको त तिमी त हारेको रहेछ।
साथीहरू, यतिखेर चाहिँ म यो लङ जम्प हानिराखेको चाहिँ ठाउँमा आइपुगेको छु। विभिन्न विद्यालयबाट आउनुभएका बहिनीहरूले चाहिँ अहिले एकदमै सक्रियतापूर्वक भाग लिइरहनु भएको छ। अब मैले यहाँ सबै विद्यालयको प्रतिस्पर्धीहरू कुन कुन विद्यालयबाट के के नाम हो भनेर कुरा चाहिँ मैले खुलाउन सकिनँ है साथीहरू। अब यहाँ त्यो सम्भव पनि भएन। तर दृश्यमा निकै राम्रो चाहिँ प्रस्तुति दिइरहनु भएको छ बहिनीहरूले। हुन त आफ्नो विद्यालयबाट अब छानिएरै आउनुभएको हो, त्यसले गर्दाखेरि राम्रो प्रस्तुति हुने पनि भइहाल्यो एकातिर। र मैले यो भिडियोलाई चाहिँ विशेष गरेर यो अलिकति स्लो मोसनमा खिच्ने प्रयास गरेको छु साथीहरू, स्लो मोसन बनाउने प्रयास गरेको छु, राम्रो देखिन्छ भन्ने हिसाबले पनि हो। र यो सानी सानी बहिनीको हेर्नु देख्न सक्नुहुन्छ साथीहरू, धेरै राम्रो प्रस्तुति है, धेरै लामो निकै लङ डिस्टेन्समा उनले हान्न सफल भइन्। त्यस्तै प्रकारले अर्को एकदमै हेर्दाखेरि सानो सानो जस्तो तर एकदमै राम्रो हान्ने बहिनीहरू, लङ जम्प राम्रो हान्ने, भविष्य चाहिँ राम्रो, भविष्यमा राम्रो सम्भावना बोकेको जस्तो लाग्यो मलाई। यो स्कुल स्तरीय लङ जम्पमा पनि निकै राम्रो प्रस्तुति देखिराखेका छौँ हामीहरू। र साथीहरूले यो विशेष गरेर यो निर्णायक साथीहरू, यहाँनिर सहयोगी साथीहरूले चाहिँ आफ्नो काम एकदम राम्रोसँग गरिरहनु भएको छ। र मैले चाहिँ विभिन्न विद्यालयबाट आउनुभएका भाइ बहिनीहरूको चाहिँ यो भिडियो लङ जम्पको दृश्यमा मैले यो खिचिराखेको छु साथीहरू। र बहिनीहरूले निकै राम्रो गरिराख्नु भएको छ है, त्यसमा चाहिँ कुनै छैन, समस्या छैन। तर कतिपय विद्यालयका भाइ बहिनीहरूको चाहिँ अलिकति तयारी नपुगेको हो कि जस्तो होइन। अब हान्ने क्रममा एकदम अलिक पछाडिबाट रेखाको छेउमै खुट्टा ल्याउनु पर्ने ठाउँमा अलि टाढैबाट चाहिँ लङ जम्प हानिदिनुहुन्छ। त्यसले गर्दाखेरि भने जस्तो उहाँहरूको चाहिँ अगाडि पिकअप, अगाडि चाहिँ लङ डिस्टेन्स देखिएन होइन। त्यसले गर्दाखेरि पनि अलिक समस्या छ। त्यो अलिकति प्रशिक्षणकै कमी देखियो। अन्य कुराहरू त एकदमै राम्रो, एभरेजमा निकै राम्रो चाहिँ प्रस्तुति रह्यो यो चाहिँ बहिनीहरूको। निकै हामीलाई पनि खुसी लाग्यो साथीहरू, हामी हेरिरहँदाखेरि निकै उत्साहित भयौँ है। ल क्रमैसँग यो लङ जम्प हान्ने क्रम चलिराखेको छ र त्यसपछि फेरि अर्को बहिनीको पालो क्रमशः राम्रै राम्रो गरिराख्नु भएको छ। त्यसपछि फेरि एकजना अर्को बहिनीको पालो। ल राम्रो छ बहिनीको पनि प्रयास। साथीहरू यतिखेर चाहिँ म भलिबल खेल भइरहेको ठाउँ आइपुगेको छु र अगाडि दृश्यमा देख्न सक्नुहुन्छ विद्यार्थीहरू निकै सक्रियतापूर्वक र निकै उत्साहपूर्वक खेल खेलिरहेका छन्। त्यस्तै प्रकारले दर्शकहरू पनि निकै राम्रोसँग चाहिँ यहाँ हुटिङ भइरहेको छ, आफ्नो विद्यालयको हुटिङ होइन भइरहेको अवस्था।
ल यतिखेर चाहिँ हाम्रो यो खाजा खाने बेला भइसकेको अवस्था हो होइन। र खाजामा के के छ भनेर हामी देखाउँछौँ। र खाजामा चाहिँ आज हाम्रो चाउचाउ बनेको छ। यहाँ हाम्रो शारदा मिसले चाहिँ चाउचाउ सर्भ गर्दै हुनुहुन्छ। त्यसपछि यहाँ चाहिँ चाउचाउ लिँदैछन् नानीहरू। ल खै हाई गर्दै भाइहरू। ल ल यता पनि ल ल यता ल ल ल। र म पनि यो भुजा चाउचाउ खानको लागि तयार भइसकेको छु होइन। र अब पुरै भुजा चाउचाउ खाइरहेको अवस्था होइन। सम्धीले पुरा खान नसकेर पुरा यता हेरिरहेको अवस्था हो होइन। व्यापक भुजा चाउचाउ भुजा खाएर यो चाउचाउभन्दा झोल बढी भएको रहेछ साथीहरू होइन। यसले ज्यान बन्छ भन्दैन थाहा छैन, तर अब होइन खाइदियो भने अब हल्का ज्यान पनि बन्छ होला। ल हो र, ल ल ल स्याबास। ल ल अब हामी खानातिर लाग्यौँ है साथीहरू। ओके, यो भाइले चाहिँ पुरै भुजा भातभन्दा बढी लिएछ भुजा। ल भुजा त्यहाँ भुजा भुजा थमाउँ। ल ल दाइ भुजा थमाउँ, भुजा भुजा।
नमस्कार सबैजना, हामी कबड्डी प्लेयर सबैजना नास्ता सास्ता खाइरहेको छौँ। सरको भ्लगमा आउँदा पाउँदा धेरै खुसी लागिरहेको छ।
ल ल ल ल
बेलुका अब आफूलाई युट्युबमा हेर्दा मजा लाग्छ मलाई। अब
सम्धीले अझै भुजा लिनुभयो होइन। सम्धीलाई लास्टै भोक लागेर सम्धीले पुरा बिजोग भएछ। सम्धीले आज प्र्याङ्क हान्नुभयो नि मलाई यार। सम्धीले आज प्र्याङ्क हान्नुभयो। सम्धीले मलाई के भन्नुभयो भन्दाखेरि आज बिरयानी छ सर, जाउँ बिरयानी खानलाई भन्नुभयो। तर आउँदाखेरि चाउचाउको झोल रहेछ साथीहरू। त्यसले गर्दाखेरि अब सम्धीले मलाई पुरा प्र्याङ्क हान्नुभयो। सम्धीलाई पुरा कारवाही हान्ने हो मैले।
आफूले खाएको धुने भाँडाकुँडा।
सम्धीलाई लास्ट कारवाही हान्नुपर्छ। अब सम्धीलाई पुरा जेल हान्नु ठोक्नुपर्छ होइन। भरे सम्धीले पुरै पार्टी दिएन भने सम्धीलाई जेल हानिदिने होइन सम्धी। ल सम्धी।
ल फाइनली साथीहरू घर आइपुग्यो है। आज भागदौड यताउति थाकियो भने एकदमै। चाउचाउ र भुजा खाएको एकैछिनमा फेरि भोक लाग्न सुरु गरिसक्यो। अब घर आएर खाजासाजा खान्छु होला। हस् त साथीहरू, आजको भ्लग यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। भ्लगमा भएका कतिपय समस्याहरू, कतिपय कुराहरू मिलेका छैनन्, मिलाएर हेरिदिनु होला भन्ने आशा गर्छु। भ्लग मन पर्यो भने एक लाइक गरिदिनु होला र नयाँ हुनुहुन्छ अर्थात् च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। अर्को भ्लगमा हाम्रो भेट हुने नै छ। हस् त, बाई बाई, नमस्कार।